हजुर, धन्यवाद कार्यक्रम सञ्चालक सुजन सापकोटाजी। सर्वप्रथम त म यस सभा र सभापतिलाई नमन गर्न चाहन्छु, साथै जरोकिलो महाअभियानका सङ्कल्पकर्ता युगद्रष्टा गुरुदेवलाई पनि म हार्दिक नमन गर्न चाहन्छु। आज जुन विषय राख्नुभएको छ तपाईँहरूले अखिल नेपाली विद्यार्थी सङ्घको ब्यानरमा नेपालको पुनर्जागरणमा विद्यार्थीको भूमिका, यो अत्यन्तै सान्दर्भिक तपाईँहरूले शीर्षक राख्नुभएको छ, जुनमा आज हामी सत्सङ्ग गर्न गइरहेका छौँ। मलाई लाग्दछ कि यस्तो खालको सत्सङ्ग नेपालको इतिहासमा विद्यार्थी सङ्गठन र विद्यार्थी सङ्घले पहिलोचोटि नै यो किसिमको जागरण, पुनर्जागरण, जागरण यो किसिमको अभियान थालनी गरेको छ। यसले गर्दाखेरि म अखिल नेपाली विद्यार्थी सङ्घलाई धेरै धेरै धन्यवादका साथै बधाई दिन चाहन्छु कि नेपालको पुनर्जागरणको लागि विद्यार्थीको भूमिका कस्तो रहन्छ अनि त्यसपछि विद्यार्थीको भूमिकाले कस्तो योगदान पुर्याउँदछ र भविष्यमा राष्ट्र कस्तो दिशातर्फ उन्मुख हुन्छ भन्ने कुरालाई इङ्गित गरेको हुन्छ। र आज जो विद्यार्थीहरू हुनुहुन्छ, हामीहरू जो विद्यार्थी छौँ, हामीहरूले नै देशको बारेमा अहिलेदेखि नै चिन्तन मनन गर्न थाल्यौँ, देशको बारेमा हामीले एउटा रोडम्याप बनाउन थाल्यौँ भने भविष्यको दिनमा त्यो रोडम्याप अनुसार आज जुन तरिका चित्रण हामीले गरिरहेका छौँ, दृश्य भविष्यको जुन कल्पना गरिरहेका छौँ नवीन समाजको, त्यसमा पुग्नको लागि आजैदेखि तयारी हो यो। यसले गर्दाखेरि यो एउटा एकदमै राम्रो, सुखद र सकारात्मक पक्ष हो। अब म आजको विषयतर्फ जाँदैछु, नेपालको पुनर्जागरणमा विद्यार्थीको भूमिका। सर्वप्रथम त हामीले अब एक कक्षादेखि माथि गन्दै आउँ है, हामीले पनि हिजोसम्म त्यही गर्दै आयौँ, त्यसलाई फेरि म स्मरण गराउन चाहन्छु। यहाँ हामी स्कुलमा जाँदै गर्दाखेरि एक क्लासदेखि 10 कक्षासम्म पढ्दै गर्दाखेरि स्कुलमा कति अनुशासन भएर हामी बस्थ्यौँ। अनुशासन दुईटा अर्थमा हुन्छ, एउटा डरको अनुशासन हुन्छ, एउटा आफ्नो इमान्दारिताको अनुशासन हुन्छ। हामी स्कुलमा पढ्दै गर्दाखेरि हाम्रो शिक्षकहरूको, गुरु गुरुआमाहरूको डरले अथवा त्यो हातमा लौरो लिएर हिँड्ने, त्यसले गर्दाखेरि त्यो डरले एउटा अनुशासन कायम हुन्छ। तर त्यसले विद्यार्थीलाई कहिले पनि जिज्ञासु, प्रश्न सोध्न सक्ने त्यो बनाउँदैन। ऊ सधैँ डरले गर्दाखेरि आफूभित्रै कुण्ठित रहेको हुन्छ, जसले गर्दाखेरि उसमा एउटा सिक्ने भावना रहेको छ भने पनि अथवा उसमा भएको क्षमता छ भने पनि त्यो मर्दै जान्छ डरको कारणले गर्दाखेरि। अर्को हुन्छ आफूलाई इमान्दार बनाएर, इमान्दार अनुशासन जो रहेको हुन्छ उसले चाहिँ आफूलाई अब्बल बनाउँदै लगिरहेको हुन्छ। यो एक कक्षादेखि 10 कक्षासम्म तपाईँ हामीहरू पढ्दै आउँदाखेरिको भोगेको कुरा हो। अब हामी प्लस टूको कुरा गरौँ। 10 कक्षादेखि माथि जाने बित्तिकै, प्लस टूमा जाने बित्तिकै अलिकति वातावरण चेन्ज हुन्छ अनि हामी आफूलाई अलिकति स्वतन्त्र भएको पनि महसुस गर्छौँ विद्यार्थीहरूले। अनि त्यो उमेरै त्यस्तो हुन्छ कि विद्यार्थीको घरका मातापिताको कुरा पनि नसुन्ने, स्कुलमा गुरु गुरुआमाको कुरा पनि नसुन्ने, राम्रो कुरा सिकाउँदाखेरि पनि त्यो कुरालाई नराम्रो दृष्टिकोणले हेर्ने, बुझ्ने, अनि त्यसपछि गएर सबै कुराहरू आफैलाई थाहा भएको जस्तो, सबै कुराहरू आफैले जानेको जस्तो, सर्वज्ञानी नै मै हो, मै जान्ने सुन्ने, मभन्दा अर्को को भन्ने त्यो भावना विकसित हुन्छ प्लस टूमा पढ्दाखेरि अधिकांश विद्यार्थीहरूमा। त्यो हामीले भोगेरै आएको कुराहरू हिजो हामीले पनि गऱ्यौँ होला, त्यो कुरा गऱ्यौँ गरेनौँ होला होइन, त्यो आफ्नो ठाउँमा छ। अनि हामी प्लस टूबाट अझै माथि जाने बेलामा स्नातक गर्दै गर्दाखेरि हामीमा जिम्मेवार बोध हुन्छ, घरको जिम्मेवार, त्यसपछि गएर राष्ट्रको जिम्मेवार, त्यसपछि गएर आफ्नो वैयक्तिक जीवनको जिम्मेवार। यो तिनवटा कुराले ब्याचलर स्नातक पढ्दै गर्दाखेरि हामीलाई समेट्छ। मैले यो किन यहाँ ब्याचलरसम्म जोड्न खोजेको भने सबै कुराहरू हामीले विद्यार्थी कालमै मजबुत बनाउनु पर्ने अवस्था छ। यसले गर्दाखेरि हामी विद्यार्थी मात्रै एक कक्षादेखि डिग्रीसम्म स्नातकोत्तरसम्म गर्न पाउँदा विद्यार्थी मात्रै भएर पढ्न पाउने भए त कति आनन्द, तर त्यसरी हुँदैन। हामीलाई विद्यार्थीको साथसाथै समाजमा जिउनको लागि, सङ्घर्ष गर्नको लागि अनि समाज रूपान्तरणको लागि, आफ्नो क्षमता प्रस्फुटन गर्नको लागि र नेतृत्व गर्नको लागि पनि हामी सँगसँगै हिँडेका हुन्छौँ भने जीविकोपार्जन गर्नको लागि, घर परिवारलाई व्यवस्थित गर्नको लागि र आफ्नो सुन्दर भविष्यको लागि पनि हामी सँगसँगै हिँडेका हुन्छौँ। यो अर्थ हामीले जति पनि कुराहरूलाई सँगै लिएर जान्छौँ नि, एउटा अध्ययनको कुरा रहन्छ, एउटा सामाजिक प्रतिष्ठाको कुरा रहन्छ, अर्को आर्थिक कुरा रहन्छ। यी सबै कुरालाई हामीले समानान्तर रूपमा सँगसँगै लिएर हिँडिरहेका हुन्छौँ र हामीले त्यो कुरालाई महसुस गर्दैनौँ। किन गर्दैनौँ भन्दाखेरि त्यो अनिवार्य गर्नुपर्ने कुरा हुन्छ क्या। त्यसले गर्दाखेरि यी सबै आयामहरू छ नि हाम्रो जीवनका, यी आयामहरू समानान्तर रूपमा अगाडि बढिरहेको हुन्छ र हामीलाई चाहिँ एउटा कुराले केले मात्रै थिचेको हुन्छ भन्दाखेरि हाम्रो मुख्य पोइन्ट भनेको विद्यार्थी पढ्नु भन्ने कुरा रहन्छ र हामीले त्यही कुरालाई बढी फोकस गरेको हुनाले हामीलाई विद्यार्थीको मात्रै कुरा स्मरण रहन्छ। त्यो बाहेक समानान्तर रूपमा गएको अरू कुराहरू चाहिँ त्यति हामीले त्यसलाई प्राथमिकतामा राख्दैनौँ। अनि त्यसपछि कहिले अब जीवनदेखि एकदमै त्यो फ्रस्ट्रेसन भएको जस्तो हुने, कहिले अब विद्यार्थी कालमै धेरै कुराहरू सुनिन्छ, आत्महत्या गरेको कुराहरू, अनि विद्यार्थी कालमै पढाइ छोडेर अन्त्य गएको कुराहरू, स्कुल कलेजहरू बङ्क गरेर गएको कुराहरूदेखि लिएर थुप्रै कुराहरू सुनिन्छ। अनि त्यसपछि सङ्गत कस्तो रहन्छ, साथीभाइहरूको सङ्गत कस्तो रहन्छ त्यसले पनि फरक पार्दछ, समाज कस्तो छ त्यसले पनि फरक पार्दछ। अनि त्यही समय, यस्तो समय संवेदनशील समय हो कि हामी सत्मार्गमा हिँड्ने कि अथवा यो खराब बाटोमा, खराब मार्गमा हिँड्ने भन्ने कुराको जुन खुकुरीको धारमा टेकेर हामी अगाडि बढिरहेका हुन्छौँ, त्यो धारदेखि दायाँ बायाँ हामी लाग्यौँ पनि हाम्रो जीवन बर्बाद हुन्छ। त्यस कारणले गर्दाखेरि खुकुरीको धारमा टेकेर हिँड्दाखेरि हामी यति सन्तुलित भएर हिँडिरहेका हुन्छौँ। अहिले समाजमा हेरौँ त विद्यार्थीहरू दुई प्रकारको देखिन्छ क्या। एउटा चाहिँ एकदमै असल अब्बल पढ्नको लागि, अनि त्यसपछि उसले एउटा भिजन बनाएको हुन्छ, दृष्टिकोण बनाएको हुन्छ र भविष्यमा म मेरो लागि, मेरो समाजको लागि, परिवारको लागि, राष्ट्रको लागि यो गर्छु भनेर भिजन बनाएर ऊ त्यही अनुसार लक्ष्य लिएर हिँड्छ र ऊ सफल हुन्छ। र अर्को कस्तो हुन्छ भन्दाखेरि साथी सङ्गतको कुरादेखि लिएर, घर परिवारको कुरादेखि लिएर, समाजको कुरादेखि लिएर थुप्रै आयामहरूले उसलाई गिजोलेर गलत बाटोमा लैजान्छ। अनि यहाँबाट दुईटा विद्यार्थीहरू छुट्टिन्छ क्या। अनि त्यसपछि त्यहीँबाट के थाहा लाग्छ भन्दाखेरि अब राष्ट्रको भविष्य कस्तो किसिमको बन्दछ भन्ने कुरा त्यहाँनिर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यदि विद्यार्थीलाई सही मार्गमा, सत्मार्गमा हिँडाल्न सक्ने हो, हिँडाउन सक्ने हो भने त्यही किसिमको स्कुलिङ हुनुपर्दछ, त्यही किसिमको शिक्षा दीक्षा हुनुपर्दछ। अनि त्यसपछि हामीले आफूलाई सन्तुलित बनाएर अगाडि बढ्न सक्छौँ। यो त भयो मैले स्मरण गराएको कुरा। हामी एक कक्षादेखि अहिले स्नातकसम्म गर्दै गर्दा, स्नातकोत्तरसम्म गर्दै गर्दाखेरिको मैले स्मरण गराएको यो। हामी सबैलाई पक्कै पनि त्यो स्मरणले कति ऊर्जा दियो होला विगतका ती दिनहरू सम्झेर, होइन। अब म चाहिँ यसलाई किन जोडेको भन्दाखेरि, किनकि आज जुन अखिल नेपाली विद्यार्थी सङ्घले नेपालको पुनर्जागरणमा विद्यार्थीको भूमिका भन्ने विषयवस्तु राखेको छ, यसलाई मैले त्यहाँनिर लगेर जोड्न चाहेको छु। आज नेपालको पुनर्जागरणको यो उत्कृष्ट समय हो, सर्वोत्कृष्ट समय हो। यसले गर्दाखेरि कक्षा एकमा अथवा शिशु कक्षामा पढ्दै गर्दाखेरि हाम्रा भाइ बहिनीहरूले, हाम्रा भतिजा भतिजीहरूले, हाम्रा छोराछोरीहरूले के सिक्छन् त? पहिलो कुरा त्यो मुख्य कुरा रहन्छ क्या। हामी स्कुल लग्ने बित्तिकै APPLE apple, A for apple भनेर त्यो सिकाउन गइरहेका छौँ। त्यसले त नेपालको पुनर्जागरण हुँदैन। बच्चाले एदेखि कक्षा एकदेखि स्नातकोत्तरसम्म त्यही कुराबाट ऊ आउँदै गयो भने त आज आमा भन्न नजानेर अर्कै शब्द मम्मी भन्ला, मम भन्ला, मम्मा भन्ला, अब धेरै वर्डहरू प्रयोग गर्न सक्ला। तर उसलाई आमा भन्न सिकाइयो भने आमाको थुप्रै अर्थहरू उसलाई कक्षा 2, 3, 4, 5 यस्तै बढ्दै जाँदाखेरि आमाको थुप्रै अर्थहरू उसलाई थाहा हुन्छ। र आज नेपालको स्थिति हेर्दाखेरि वृद्धाश्रममा जति पनि हाम्रो अभिभावकहरू हुनुहुन्छ उहाँहरू जान पर्ने अवस्था देखिँदैन। त्यसले गर्दाखेरि हामीले सिकाउँदाखेरि सुरुदेखि नै, जरोदेखि नै अथवा सुरुवात कालदेखि नै, सुरुको चरणदेखि नै नेपाललाई चिनाउन सकेको खण्डमा, नेपालको मौलिक भाषालाई चिनाउन सकेको खण्डमा, संस्कृतिलाई, धर्मलाई चिनाउन सकेको खण्डमा त्यो बीज पनि त्यही किसिमको भएर उम्रिन्छ र त्यही किसिमकोले आफूलाई तयार बनाएको हुन्छ। तर अहिले विद्यार्थीलाई कस्तो किसिमले तयार बनाइएको छ भन्दाखेरि वर्णशङ्कर किसिमको तयार बनाइएको छ। आफ्नो देशको बारेमा पढ्नको लागि विद्यार्थीले पर्याप्त मात्रामा सान्दर्भिक बुकहरू अनि त्यसपछि गएर सन्दर्भका अरू प्रशस्तै पत्र पत्रिकाहरूदेखि लिएर म्यागजिनहरूदेखि लिएर उसलाई चाहिने हरेक मेटेरियल्सहरू पाउँदैन। अनि त्यसपछि उसलाई जे सिकाइन्छ बच्चाले त्यही सिक्छ। मैले एउटा भिडियो हेर्दै थिएँ क्या, लगभग 2 कक्षामा पढ्ने विद्यार्थी सन्डे मन्डे भन्न लगाएको, बारको दिनहरू भन्न लगाएको, सन्डे मन्डे यसरी भन्यो ऊ, त्यो आर्मी स्टाइलमा, आर्मी त्यो तनक्क तन्केर छाती फुल्लाएर भन्छ नि एकै सासमा, हो त्यही स्टाइलमा उसले सन्डेदेखि स्याटरडेसम्म सबै भन्यो है। अब नेपालीमा भन् भन्दाखेरि आइतबार, बुधबार, सोमबार, शनिबार, मङ्गलबार, बिहिबार यसरी भन्यो। भनेपछि 2 कक्षामा पढ्ने विद्यार्थीले सन्डे मन्डे राम्रो भन्छ, इङ्ग्लिसमा सोद्धाखेरि पनि उसको त्यो बच्चाको अवस्थामा जति उसले आफूलाई ग्रहण गर्न सकेको छ, जति सिक्न सकेको छ, उसले त्यो सिकिरहेको हुन्छ, इङ्ग्लिसमा ऊ बोलिरहेको हुन्छ राम्रोसँग। तर न नेपालको महिनाको बारेमा उसलाई थाहा छ, न नेपालको यहाँको मौलिक बारको बारेमा थाहा छ, त्यो कुराहरू सिकाइएन। यसले गर्दाखेरि नेपालको पुनर्जागरणको पहिलो कसी भनेको शिक्षाबाट नै रूपान्तरण गर्नुपर्दछ। शिक्षामा जबसम्म हामीले आफ्नो मौलिकतालाई केन्द्रमा राखेर, आफ्नो राष्ट्रलाई केन्द्रमा राखेर जगदेखि नै बलियो बनाउँदै आउँदैनौँ तबसम्म गाह्रो हुन्छ। जस्तो कि यदि हामीले अहिलेको जुन समय रहेको छ यो समयमा पुनर्जागरण कुरा माथिबाट मात्रै गरौँ भन्ने भयो पनि त्यो सम्भव हुँदैन। किन सम्भव हुँदैन भन्दाखेरि माथि उसको खुट्टा यो ढाडदेखि माथि एकदमै राम्रो बनेर आउला, एकदम मजबुत होला, हट्टाकट्टा होला होइन, जिम सिम गरेको बडी राम्रो बनाएको होला, तर उसको जग, उसको खुट्टा यति लुलो हुन्छ कि उसले आफ्नो शरीर समेत धान्न सक्दैन। व्यक्तिगत जीवनमा यो पनि हुन्छ भने राष्ट्रको जीवनमा घट्ने कुराहरू पनि यही हो। हामीले जगदेखि नै एकदमै मजबुत किसिमले विद्यार्थीलाई सानैदेखि आफ्नो राष्ट्रको बारेमा, आफ्नो धर्मको बारेमा, आफ्नो संस्कृतिको बारेमा, राष्ट्रिय चरित्रको बारेमा, पुनर्जागरणको बारेमा, नेपाललाई अहिलेको अवस्थामा ल्याउनको लागि को को हाम्रो महान पुर्खाहरूले योगदान पुर्याउनु भयो, उहाँहरूको जीवनीको बारेमा, उहाँहरूको योगदानको बारेमा हामीले बच्चैदेखि यो कुराहरू सिकाउन सकेनौँ भने र पछि +2, ब्याचलर, मास्टर्स गर्दै गर्दा यी पढ्यो भने मात्र ढाडदेखि माथि चाहिँ कम्मरदेखि माथि एकदम मजबुत भएर आउँछ, तर खुट्टा एकदमै लुलो हुन्छ, आफ्नो शरीर थेक्न सक्दैन। अनि त्यसपछि उसले सोच्न सक्दैन वास्तवमा नेपालको पुनर्जागरण कसरी गर्ने हो अथवा विद्यार्थीले गर्ने के हो, अनि त्यसपछि मेरो दायित्व के हो, मेरो भूमिका के हो, मैले समाजमा के योगदान दिने हो भन्ने कुरा उसले बुझ्न सक्दैन। यसले गर्दाखेरि सुरुवात पुनर्जागरणको यो जुन अहिलेको सर्वोत्कृष्ट समय रहेको छ, यो सर्वोत्कृष्ट समय भनेको 1 वर्ष, 2 वर्ष, 3 वर्ष रहने होइन। सर्वोत्कृष्ट समय भनेको आजदेखि थालनी भएपछि त्यसले एउटा पुनर्जागरणको समय पार नगर्दासम्मको त्यो अवधि हो, पुनर्जागरणको अवधि। त्यसले गर्दाखेरि आज एक कक्षामा पढ्ने विद्यार्थीलाई हामीले आफ्नो राष्ट्रियताको बारेमा, आफ्नो धर्म संस्कृतिको बारेमा, शिक्षाको बारेमा, हाम्रो ज्ञान पद्धतिको बारेमा, वेदको बारेमा, त्रिपिटक, मुन्दुमदेखि लिएर श्रुति ज्ञान परम्पराको बारेमा अहिलेदेखि नै हामीले शिक्षा दिन थाल्यौँ भने त्यो मजबुत बनेर आउँदछ क्या। अनि त्यसपछि भविष्यमा उसले हामीले प्रशिक्षण दिइराख्नु पर्दैन, पुनर्जागरण गर्नको लागि ऊ आफै स्वयं तयारी अवस्थामा रहेको हुन्छ। नेपालमा यदि कुनै पनि घटनाक्रमहरू त्यस्तो किसिमको आयो भने ती विद्यार्थीहरू स्वतःस्फूर्त रूपमा, आज हामी आह्वान गर्छौँ नि विद्यार्थीहरूलाई एकै ठाउँ आऊ, अब देशको अवस्था बिग्रियो, हाम्रो शैक्षिक अवस्था एकदमै स्खलित भएर गयो, बिग्रियो, कामै नलाग्ने भयो भनेर आज आह्वान गर्दैछौँ। हामीलाई प्रशिक्षण दिनेहरू गुरुहरू हुनुहुन्छ, थुप्रै गुरुहरू हुनुहुन्छ, उहाँहरूले किन त्यो गर्नुभएको छ भन्दाखेरि हिजोको दिनमा हामीलाई त्यो शिक्षा दीक्षा प्राप्त भएन र आज हामीले जुन प्राप्त गरेका छौँ त्यसलाई हामीले थेग्न सकिरहेका छैनौँ, हाम्रो खुट्टा लुलो भएको अवस्थाले गर्दा। त्यसले गर्दाखेरि आजैदेखि नै हामीले नयाँ पुस्तालाई त्यसरी तयारी गऱ्यौँ भने 10 वर्षमा त यति पोख्त हुन्छ कि नेपालको बारेमा उसले हरेक कुराहरू जानेको हुन्छ। हो, यसरी तयार गऱ्यौँ भने पुनर्जागरणको एउटा श्रृङ्खला सुरु हुन्छ। अब रह्यो माथिल्लो चरणमा, अब स्नातक र स्नातकोत्तरको, यो भनेको बौद्धिक तहको विद्यार्थीको बौद्धिक तहको उच्चतम स्वरूप पनि हो। अनि यसले गर्दाखेरि विद्यार्थीले यही समयमा निर्थिर विवेक भएर सोच्ने बेला हो, मेरो राष्ट्रको लागि चाहिने आधारभूत आवश्यकताहरू के के छ ती कुराहरू खोज्नुपर्छ। मेरो राष्ट्रको लागि सञ्चालन गर्नको लागि, मेरो राष्ट्र सञ्चालन गर्नको लागि चाहिने दर्शनहरू, सिद्धान्तहरू, अर्थतन्त्रहरू, शिक्षा, स्वास्थ्य, लगायतका विविध कुराहरू यसको बारेमा विद्यार्थीले बल्ल ब्याचलर र स्नातकोत्तर मास्टरमा आइसकेपछि उसले चिन्तन गर्न थाल्दछ। र यदि उसलाई त्यो समयमा सही गाइड भएन भने, सही रूपमा मार्गनिर्देशन गर्न सक्ने शिक्षक गुरुहरू भेटिनु भएन भने ऊ अल्मलिन्छ, ऊ भौतारिन्छ र जीवनमा उसले आफूले गर्न चाहेको कुराहरू गर्न सक्दैन। यसले गर्दाखेरि यो समय भनेको विद्यार्थीको लागि अति नै महत्त्वपूर्ण, अनि त्यसपछि सबै कुराहरू एकैपटक सँगसँगै लैजानु पर्ने भएको हुनाले धेरै कुराहरू सिक्ने अवसर पनि प्राप्त हुन्छ। अनि यो कुराले हामीले के बुझ्नु पर्दछ भने हिजोको दिनमा हामी अगाडि बढ्दै जाँदाखेरि यदि विद्यार्थीले आफ्नो मनलाई शान्त बनाएर राष्ट्रको लागि, समाजको लागि, सभ्य समाज निर्माण गर्नको लागि चिन्तनशील बन्न सक्ने, योग्य बन्न सक्ने वातावरण तयार बनायौँ भने त्यो विद्यार्थी त स्वतःस्फूर्त रूपमा त्यो काम गर्दछ। अनि हामीलाई नयाँ कुरा सिर्जना गर्नको लागि, रचनात्मक कुरा गर्नको लागि, नयाँ कुरा खोज गर्नको लागि पर्याप्त मात्रामा तयारी गर्ने अवसर पुग्दछ। अब मैले यो स्नातकोत्तरसम्मको इतिहास हामी विगतको दिनहरूलाई फर्काएर हेरेँ। अब पुनर्जागरणको कुरातिर म लैजान्छु है, भूमिका कस्तो हुन्छ भन्ने कुरामा। पृथ्वीनारायण शाहले, श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले 19 वर्षको उमेरमा नेपाल एकीकरण गर्नको लागि भनेर उहाँ जब निस्कनु भयो नि आफ्नो दरबारबाट, 19 वर्षको उमेर भनेको विद्यार्थीको उमेर हो नि। आज तपाईँ हामी पढ्दैछौँ होइन, आज हामी 25 वर्षका, 30 वर्षका, 35 वर्षका हुँदा पनि हामी पढिरहेका छौँ। अझ उमेर त छेक्दैन, हामीभन्दा अझ हाम्रो बुवा हजुरबुवाहरू पनि पढिरहेको देख्छौँ हामीले, कति त हामी सँगसँगै पनि पढ्नुहुन्छ होइन। भनेपछि विद्या पाउनको लागि उमेरले छेक्दो रहेनछ। अनि हामी सबै विद्यार्थी हुँदो रहेछ, तर मार्गनिर्देशन कस्तो गर्ने, नेपालको मोडल कस्तो बनाउने, अनि त्यसपछि नेपालको चरित्र कस्तो बनाउने, अनि हाम्रो चरित्र त्यसमा कसरी देख्ने भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण रहेको देखिन्छ। हामीले मुख्यतया सिक्नुपर्ने भनेको श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको उमेरबाट एक, दोस्रो कुरा मोतीराम भट्टको उमेरबाट। उहाँहरूले जति पनि कुराहरू दिएर जानुभएको छ पुनर्जागरणको लागि, त्यो उमेर हेरौँ त हामीले कति छोटो अवधिमा उहाँहरूले त्यो लिनुभएको छ, यो महत्त्वपूर्ण कुरा रहन्छ। र अब अर्को एउटा इम्पोर्टेन्ट कुरा, महत्त्वपूर्ण कुरा भनेको के छ भन्दाखेरि, अब मैले आज अघि साँझ एउटा कार्यक्रममा जोइन भएको थिएँ। त्यो कार्यक्रममा जोइन हुँदाखेरि विभिन्न पार्टीका नेताहरू त्यहाँ थिए। अनि उनीहरू चाहिँ यसरी कुरा गरिरहेको थिए कि म त अचम्मै पऱ्यो, कमसेकम ल ठिक छ, 100%मा लगभग लगभग 70% अङ्ग्रेजी शब्दहरू घुसाएर माझमा अथवा अन्तिममा सक्ने बेलामा नेपाली शब्द क्या, यस्तो हो के, यस्तो हो के, यस्तो भन्छ नि, यस्तो किसिमको शब्दहरू प्रयोग गरिरहेको क्या। अनि त्यसपछि अब त्यहाँ कस्तो देखियो भन्दाखेरि डिसिजन मेकिङका कुराहरू भइरहेको छ है, थिङ्क ट्याङ्कका कुराहरू भइरहेको छ, जबकि उसको हेर्ने दृष्टिकोण नै पुरै युरोपेली मोडलबाट आइरहेको छ भने नेपालको मोडलबाट त पक्कै पनि हेर्न सक्दैन, नेपालको ढाँचाबाट कसरी हेर्ने भन्ने कुरा त हेर्न सक्दैन। अनि यसले गर्दाखेरि जतिसुकै बौद्धिक विलास गरे पनि त्यो एउटा तहसम्म मात्रै रहेर सीमित हुने, अगाडि बढ्न सक्दैन। अनि अब विद्यार्थीलाई पुनर्जागरणमा कसरी अभिनिर्माण गर्न सकिन्छ, कसरी तयारी बनाउन सकिन्छ भन्ने कुरा अर्को पक्ष रहेको हुन्छ। यसको लागि चाहिँ विद्यार्थीलाई उत्तर खोजेर दिने होइन, एउटा शिक्षकले चाह्यो पनि एउटा विद्यार्थीलाई उसको जिन्दगीभर एउटै प्रश्नले जिन्दगी कटाउनको लागि बाध्य बनाउँछ एउटा शिक्षकले, एउटा गुरुले। विद्यार्थीले त्यसको उत्तर खोज्दा खोज्दै ऊ ब्रह्म ज्ञानी भएर निस्केको हुन्छ विद्यार्थी, तर विद्यार्थीलाई थाहा हुँदैन नि मैले के गर्दैछु भन्ने कुरा। यो आजको आवश्यकता हो पुनर्जागरणको लागि। सबैभन्दा महत्त्वपूर्ण भनेको विद्यार्थीलाई उत्तर खोजेर दिने होइन, विद्यार्थीले प्रश्न गर्न सक्ने, जिज्ञासु हुन सिक्ने। यदि विद्यार्थीले प्रश्न गर्न सक्छ भने उसले ब्रह्माण्डलाई चिन्न सक्छ, उसले आत्मालाई चिन्न सक्छ, उसले पुनर्जागरणको कसीलाई राम्रोसँग समातेर डोराएर नेतृत्व गरेर सही मार्गमा सही गन्तव्यमा पुर्याउन सक्दछ। यदि उसले जिज्ञासु भयो र प्रश्न गर्न सक्ने क्षमता अभिवृद्धि भयो भने, होइन भने उत्तर पनि खोजेर दिने अनि त्यसपछि यसको उत्तर यहाँ छ भनेर बताइदिने, त्यो भयो भने विद्यार्थीको जुन क्षमता छ त्यो क्षमता झन् ह्रास हुँदै जाँदै ह्रास हुँदै जान्छ र विद्यार्थीले केही गर्न सक्दैन। र आज नेपालको विद्यार्थीको हविगत हेरौँ त केही मुख्य सहर बजारहरूमा बाहेक नेपालको अधिकांश विद्यालयहरूमा विद्यार्थीहरूले पढाइ किन छाड्नु परेको छ? त्यसको एउटा मात्रै कारण छ। म पनि गाउँमा पढेको हुनाले त्यो भोगेको मैले। त्यसको एउटा मात्रै कारण के छ भने विद्यार्थीलाई अङ्ग्रेजी भन्ने शब्द, अङ्ग्रेजी भन्ने पुस्तक अत्यन्तै गाह्रो हुन्छ गाउँघरको लागि। विद्यार्थीले 10 कक्षासम्म राम्रोसँग पढ्दै जान्छ, त्यसपछि 11 12मा पढ्ने बेलामा उसलाई अङ्ग्रेजी विषय लाग्छ, अरू विषय राम्रो भए पनि। अनि त्यसको कारणले गर्दाखेरि ऊ पढाइ छोड्नको लागि बाध्य हुन्छ, माथि पढ्न जान पाउँदैन। नेपाल सरकारले फेरि त्यस्तो व्यवस्था गरिदिएको छ कि अङ्ग्रेजी अनिवार्य पढ्न पर्ने गराइदिएको छ। जबकि नेपालको बारेमा मलाई नेपाली भाषामा सम्पूर्ण कुरा जान्न छ, विश्वको कुराहरू पनि जान्न छ भने थुप्रै ट्रान्सलेट गरेका बुकहरू पाउँछ, इतिहासहरू भेटिन्छ, त्यो त गर्न सकिन्छ नि। तर त्यो मार्फत नगएर विद्यार्थीलाई प्लस टूमै रोक्ने काम, हाम्रो अधिकांश विद्यार्थीहरू गाउँघरका विद्यार्थीहरू प्लस टूमै रोकिएका छन्, माथि आउन सकिरहेका छैनन्। अनि त्यसपछि जनतन माथि आए पनि ब्याचलरमा कति विद्यार्थीहरूले पढाइ छोड्न परेको छ, यो पनि कारण हो क्या। यसले गर्दाखेरि हामीलाई चाहिएको के त? ज्ञान हो नि चाहिएको। अहिले त हामीलाई कस्तो भइरहेको छ भन्दाखेरि, मैले त आफूलाई अहिले स्वयं हेर्ने गर्छु क्या, आफूलाई हेर्दाखेरि के पाउँछु भन्दाखेरि म अहिले विद्यार्थी छु कि छैन जस्तो लाग्छ क्या। बिहानै 6 बजे उठेर युनिभर्सिटी गयो, 9:30 बजीसम्म, अनि कक्षा कोठामा बस्यो, प्रोफेसरले लेक्चर दिएर जानुहुन्छ, लेक्चर सुन्यो सुन्यो सुन्यो, एक्जाममा त्यही लेक्चरको कुरा आउँछ, लेख्यो आयो, जे छ त्यही छ। आफ्नो कुरा खोइ क्रिएटिभ कुरा। यदि विद्यार्थीले दायाँ बायाँ यताउता राम्रै कुराहरू लेख्यो भने पनि त्यो प्रोफेसरको दृष्टिकोणमा उचित लागेन भने सही हुँदा हुँदा पनि गलत हुन्छ। यो कुरा मैले शिक्षाविदलाई राखेको थिएँ, उहाँले भन्नुभएको थियो, यो कारण दुई तिनवटा कारण दिनुभएको थियो उहाँले यसको बारेमा। त्यसले गर्दाखेरि हाम्रो विद्यार्थीहरू अब्बल हुन नसकेको कारण एउटा त्यो देखिन्छ। के कारण दिनुभएको थियो भन्दाखेरि यदि प्रोफेसरले अथवा शिक्षकले आफ्नो दृष्टिकोणबाट पढायो भने उसलाई सहज हुन्छ, किनकि ऊ अभ्यस्त भइरहेको छ त्यो कुरामा वर्षौँदेखि, त्यही कुरा हिजो पनि भनेको, आज पनि भनिरहेको कुरा, भोलि पनि त्यही कुरा भनिराख्ने हो। अनि त्यसपछि विद्यार्थी कुनै अब्बल विद्यार्थी पर्यो अथवा अझै राम्रो विद्यार्थीले नयाँ कुराबाट गएर त्यसलाई व्याख्या गर्यो भने सर्वप्रथम त शिक्षकको दिमागमा त्यो कुरा घुस्दै घुस्दैन। यदि घुसिहाल्यो भने विद्यार्थीले नयाँ कुराबाट उसले कपी गर्न लाग्यो, लेख्न थाल्यो भने शिक्षकलाई चाहिँ के हुन्छ भने त्यो बुझ्नको लागि समय लाग्ने, त्यो समय दिनुभन्दा उसलाई रङ बनाउने, गलत बनाउने, आफ्नो दृष्टिकोणमा ढाल्ने र यही सही हो भनेर जबरजस्ती लाद्ने जुन अवस्था अहिले सिर्जना भएको छ, त्यो सिर्जनाले गर्दाखेरि, त्यो अवस्थाले गर्दाखेरि विद्यार्थीको लागि धेरै कठिन अवस्था रहेको छ। अनि त्यसपछि अर्को एउटा कारण पनि के दिनुभएको थियो भन्दाखेरि यो कपी चेक गर्दाखेरि, एक्जामको कपी चेक गर्दाखेरि पैसा पाइन्छ क्या, कपी चेक गरे बापत कति हुन्छ, युनिभर्सिटीले विद्यालयले अब कति दिने हो त्यो पर कपी बराबर त्यति पाइन्छ। विद्यार्थीको दृष्टिकोणबाट हेरे पनि त्यसलाई त राम्रोसँग अध्ययन गरेर पढेर बुझेर अनि बल्ल मार्क्स दिनुपर्ने हुन्छ। त्यति गर्दासम्म त टिचरले उता 5वटा कपी चेक गरेर सकिरहेको हुन्छ आफ्नो दृष्टिकोणबाट चेक गर्यो भने। यस कारणले गर्दाखेरि अधिकांश विद्यार्थीहरू अब्बल नहुनुको कारण, सक्षम हुँदा हुँदै पनि, सबल हुँदा हुँदै पनि अब्बल भएर निस्कन नसक्नु कारण एउटा यो देखिएको छ कि विद्यार्थीलाई रचनात्मक हिसाबले अगाडि बढ्न दिएकै छैन। न हाम्रो शिक्षा नीतिले दिएको छ, न हाम्रो स्कुलले दिएको छ, कलेजले दिएको छ, न विश्वविद्यालयले दिएको छ, दिएकै छैन। यस कारणले गर्दाखेरि विद्यार्थी अब्बल भएर निस्कदैन। अनि नेपालको पुनर्जागरणको लागि जुन महत्त्वपूर्ण क्षण हो, जुन महत्त्वपूर्ण कडी हो, जुन महत्त्वपूर्ण अंश हो विद्यार्थीको, त्यो विद्यार्थी त्यतातिर लाग्दैन र त्यही समयमा ब्रेनवास गरेर विभिन्न भातृ सङ्गठनहरूमा, अराजकता किसिमका सङ्गठनहरूमा ब्रेनवास गरेर लगाइन्छ र अनि त्यसपछि त्यो विद्यार्थीहरूलाई प्रयोग गर्ने प्रचलन अहिले पछिल्लो समयमा बढेको छ। जसले गर्दाखेरि पुनर्जागरण कसरी गरिन्छ, किन गरिन्छ, के को लागि हो भन्ने कुरा विद्यार्थीले सोच्न सक्दैन। यो चाहिँ अहिलेसम्म भएको यथार्थको कुरा हो। अब यहाँबाट पनि पार गरिसकेपछि सबै विद्यार्थी त उस्तै हुँदैनन्, कोही विद्यार्थीहरू त अब्बल हुन्छन्। जस्तै अहिले अखिल नेपाली विद्यार्थी सङ्घका जति पनि सदस्यहरू हुनुहुन्छ, तपाईँहरू त एकदमै त्यो नमुना विद्यार्थी हो हाम्रो नेपालको लागि। भोलि नेतृत्व गर्ने र जुन मार्ग हामीले तय गरेका छौँ वैज्ञानिक सत्ययुग भनेर, त्यहाँ पुग्नको लागि नेतृत्व भएर अगाडि पुर्याउने विद्यार्थीहरू त तपाईँ हामीहरू नै हो। यसले गर्दाखेरि नमुना विद्यार्थी हामी देशभरिबाट जति पनि जोडिएका छौँ, हामी सबै नेपालका सर्वोत्कृष्ट विद्यार्थी र पुनर्जागरणका सर्वोत्कृष्ट महारथीहरू हौँ हामीहरू। यसले गर्दाखेरि पुनर्जागरणको जुन महत्त्वपूर्ण विषय अगाडि आएको छ त्यसलाई डोराएर नेतृत्व गरेर अगाडि हिँड्ने जिम्मेवारी हाम्रै हो। त्यसले गर्दाखेरि आजैदेखि हाम्रो जग, हाम्रो खुट्टा मजबुत बनाउँदै लैजानुपर्छ, ताकि भोलि बिहान हामीले ठुलो ठुलोभन्दा ठुलो सङ्घर्ष हामीले बेहोर्दैछौँ। आज जुन बिउ रोपिँदैछ नि, आज त जमिन मुनि छ त्यो बिउ अङ्कुरिँदैछ, जब जमिनदेखि बाहिर निस्कन्छ नि, हावा, पानी, हुरी, बतास, मान्छेले हान्ला, बाख्रा भैँसी गाईबस्तुहरूले खालान् होइन, अनि त्यसपछि भाँचेला, फेरि पलाउँछ, फेरि भाँचेला, यताउता होला, त्यो अवस्था आउँछ। त्यसले गर्दाखेरि हामी जरैदेखि नै मजबुत भएर आयो भने हामीसँग ठोक्किन आउने सानातिना भुसुनाहरू, झिनामसिनाहरू तिनीहरू त्यत्तिकै स्वत हाम्रो छाया हाम्रो नजिकै पर्ने बित्तिकै उनीहरू हराएर जान्छन्। हामी त्यो किसिमको मजबुत बनेर निस्कनु पर्दछ नेपालको पुनर्जागरणको लागि। यो समय पुनर्जागरणको भएको हुनाले हामीले आफूलाई एकदमै त्यो भित्री हृदयदेखि नै अब देशको लागि सर्वोत्कृष्ट समय यही हो र अहिलेको युगमा म जन्मिन पाएको हुनाले र मेरो योगदान, मेरो कर्तव्य, मेरो धर्म भनेको नेपाललाई पुनर्जागरणको माध्यमबाट अगाडि बढाएर वैज्ञानिक सत्ययुगमा पुर्याउन छ भन्ने कुरा यो आजैदेखि अखिल नेपाली विद्यार्थी सङ्घले बुझेको हुनाले र यसरी काम गरिरहेको छ। अघि नै मैले भने नेपालको विद्यार्थी सङ्गठन सङ्घहरूको यसरी नेपालको बारेमा चिन्ता गर्ने, पुनर्जागरणको बारेमा चिन्ता गर्ने नेपालको पहिलो विद्यार्थी सङ्गठन अखिल नेपाली विद्यार्थी सङ्गठन बनेको छ। 70 वर्षभन्दा बढी भयो अरू पार्टीहरू खुलेको र सँगसँगै भातृ सङ्गठनहरू पनि खुलिरहेको होइन। कहिले 46 सालदेखि खुल्यो होला, कहिले 7 सालदेखि अरू अरू विभिन्न नाममा खुल्यो होलान्, तर सबैले आफ्नो व्यक्तिगत स्वार्थको लागि, पार्टीगत स्वार्थको लागि, आफ्नो लाभहानीको लागि मात्रै काम गरे, देशको लागि कहिले पनि उनीहरूले आवाज उठाएनन्। आवाज उठाए त के को लागि भन्दाखेरि आफू सत्तामा जानको लागि, आफू नेतृत्वमा जानको लागि, शक्तिमा जानको लागि मात्रै आवाज उठाए। अब पुनर्जागरणको लागि यसरी अखिल नेपाली विद्यार्थी सङ्घले आवाज उठाएको छ भने त पक्कै पनि यो अवस्था भनेको अब विद्यार्थीहरू पनि जुर्मुराउँदैछन्, अबको नेतृत्व विद्यार्थीहरूले गर्न सक्छन् भन्ने दरिलो प्रमाण, ज्वलन्त प्रमाणको रूपमा अखिल नेपाली विद्यार्थी सङ्घले दिएको छ। अहिले यहाँ मैले स्क्रिनमा देखिरहेको छु, अहिले हाम्रो स्क्रिनमा 71 जना विद्यार्थीहरू हुनुहुन्छ। 71 जना विद्यार्थीहरू यसरी स्वतःस्फूर्त रूपमा जोडिएर जुन आजको यो सत्सङ्ग सुनिराख्नु भएको छ, नेपालको पुनर्जागरणमा विद्यार्थीको के भूमिका रहन्छ भन्ने कुरालाई एकदमै चासोका साथ हेरिराख्नु भएको छ र फेसबुक लाइभबाट पनि हामीलाई हेरिराख्नु भएको छ विश्वभरिबाट। अनि यसले गर्दाखेरि जसरी पनि अब विद्यार्थी नै अगाडि आउनुपर्छ। आजसम्म विद्यार्थीको भविष्यमाथि धेरै व्यक्तिहरूले खेलवाड गरे, राजनीतिक दलले खेलवाड गर्यो, नेताले खेलवाड गरे, त्यहाँ बिचौलियाहरूले खेलवाड गरे, विद्यार्थीका नेतृत्वहरू भन्नेले सङ्गठनका नेतृत्वहरूले खेलवाड गरे विद्यार्थीको जीवनलाई बर्बाद पार्नको लागि। तर जसरी अहिले स्वतःस्फूर्त रूपमा अखिल नेपाली विद्यार्थी सङ्घबाट यति ठुलो मात्रामा जोडिनु भएको छ नि आज, यसले के सङ्केत गरेको छ भने अब अखिल नेपाली विद्यार्थी संघ मात्रै नेपालको एउटा मात्रै त्यस्तो सङ्गठन हो जरो र किलो नेपालमै भएको, अर्थात् यसको मूल पनि नेपालमै र निर्णय गर्न सक्ने शक्ति क्षमता पनि नेपालमै भएका विद्यार्थीहरूले गर्न सक्दछन् भन्ने कुरा आजको यस यहाँ मैले स्क्रिनमा देखे अनुसार यसको प्रत्यक्ष उदाहरण हो, यो प्रमाण पनि यहीँ देखिएको छ हामीले। अनि यसले गर्दाखेरि अब अखिल नेपाली विद्यार्थी सङ्घमा जो जो विद्यार्थीहरू जोडिनु भएको छ नेपालभरिबाट, ती विद्यार्थीहरूको मुख्य जिम्मेवारी भनेको अहिले देशमा भएको जुन व्यथिति रहेको छ, अहिले देशमा भएको जुन अराजकता छ, अहिले विद्यार्थी सङ्गठनमा भएको जुन विद्यार्थीलाई अराजकतातर्फ उन्मुख गराउने, विद्यार्थीलाई एउटा त्यो नराम्रो काम गर्नको लागि उन्मुख गराउने जुन त्यस्तो शैली छ, जुन त्यस्तो वातावरण छ, त्यो वातावरणलाई अखिल नेपाली विद्यार्थी सङ्घका विद्यार्थीहरूले तोडेर, वैचारिक जालबाटै तोडेर तिनीहरूलाई सत्मार्गमा र नेपालको बारेमा, नेपालको शिक्षाको बारेमा, पुनर्जागरणको बारेमा प्रशिक्षण दिने, अब तपाईँहरूले प्रशिक्षण दिने हो, त्यो क्षणमा हुन्छ तपाईँहरू। अब त्यो अवस्था लिएर नेपालको पुनर्जागरणको लागि हामी यसरी अगाडि बढ्न सक्छौँ। आज जुन यो नेपालको पुनर्जागरणको बारेमा विद्यार्थीको भूमिका भनेर राख्नु भएको छ, यसले अब चाहिँ के कुरा यसले इङ्कित गरेको छ भने अखिल नेपाली विद्यार्थी सङ्घका युवाहरू अब राष्ट्रिय राजनीतिमा होमिएका पटक पटक प्रधानमन्त्री भइसकेका, पटक पटक नेता मन्त्री सांसद भइसकेका, पटक पटक उच्च ओहदामा बसेका व्यक्तिहरूसँग वैचारिक क्षमता गर्न सक्ने ल्याकत राख्ने विद्यार्थी अखिल नेपाली विद्यार्थी र यहाँ देखिनुभएका तपाईँहरू देखिनु भएको छ, जसले गर्दाखेरि अहिलेको दुष्चक्रलाई तोड्नको लागि तपाईँहरू मात्रै पर्याप्त हुनुहुन्छ। तपाईँहरू अब आफ्नो ऊर्जालाई सङ्कलित गरेर है, विद्यार्थीमा दुईटा कुरा एकदमै ख्याल राख्नुपर्ने हुन्छ, एउटा होस एउटा जोस। हामीसँग त जोस हुन्छ, किनकि युवा भनेको तातो रगतको हुन्छ, आक्रोशमा चाँडै आउने हुन्छ होइन, अनि त्यसपछि जुन बाटोमा हिँड्यो गरिहाल्न मन लाग्छ काम। त्यो मात्रै नभए कि अखिल नेपाली विद्यार्थी संघ चाहिँ नेपालको पुनर्जागरणको लागि होस जोस दुवैलाई सन्तुलित बनाएर, अघि मैले भने तपाईँहरूको यो ऊर्जा देखेर र यहाँ सहभागिता यति धेरै मात्रामा ठुलो मात्रामा सहभागिता देखेर मैले चाहिँ के भने नि, अब नेपालमा रहेका उच्च ओहदामा रहेका विभिन्न पदाधिकारीहरू, प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्री, त्यसपछि लिएर मन्त्रीहरू, सांसदहरू, यिनी सबैसँग अब तपाईँहरू वैचारिक रूपमा बहस गर्नको लागि, सत्सङ्ग गर्नको लागि, आवश्यकता परे पनि उनीहरूलाई प्रशिक्षण समेत दिनको लागि तयारी अवस्थामा हुनुहुन्छ। तपाईँहरूले आफूलाई अब यसरी अगाडि प्रस्तुत गर्नुहोस्। अब विद्यार्थीहरूलाई अगाडि बढाउँदै लैजानुहोस्, सङ्गठित गर्नुहोस्। विद्यार्थीहरूलाई देशैभरिका विश्वविद्यालयका, देशैभरिका विद्यालयका, देशैभरिका क्याम्पस कलेजहरूका विद्यार्थीहरूलाई तपाईँहरूले सङ्गठित गर्दै लगेर नेपालको पुनर्जागरणको लागि अब हामी विद्यार्थीहरू अगाडि आउनु पर्दछ। हामी विद्यार्थीहरू अगाडि आयौँ भने मात्र नेपालले निकास पाउनेछ, हामीले निकास पाउनेछौँ, हामीले सोचेको जस्तो समाज निर्माण गर्न सक्दछौँ र शिक्षित, प्रशिक्षित र दीक्षित खालका विद्यार्थीहरू हामी तयार बनेर आफै स्वतःस्फूर्त रूपमा समाजको लागि केही योगदान गर्न सक्छौँ भन्ने कुरा प्रस्तुत गर्न सकिन्छ। जस्तै मैले एउटा फिल्म हेरेको थिएँ, मुभी हेरेको थिएँ, थ्री इडियट्स भन्ने, अमिर खानको चरित्रलाई यहाँ जुन किसिमले प्रस्तुत गरिएको थियो नि, त्यस्तै किसिमको विद्यार्थीहरू समेत उत्पादन गर्न सकिन्छ स्वतःस्फूर्त रूपमा, यदि विद्यार्थीले यो मार्गलाई समेटेर पुनर्जागरणको माध्यममा नेपाललाई बुझ्न सक्यो, आफ्नो समाजलाई बुझ्न सक्यो, आफ्नो धरालाई बुझ्न सक्यो भने अगाडि यसरी बढ्न सकिन्छ। र आज मलाई यति खुसी लागेको छ कि अखिल नेपाली विद्यार्थी संघका यति ठुलो मात्रामा यहाँ सहभागी हुनुभएको छ र यसरी देशको बारेमा चिन्तन मनन गरिराख्नु भएको छ। आजसम्म एक किसिमले भन्दाखेरि त बडा महाराज धीराज पृथ्वीनारायण शाहपछि यसरी चिन्तन गर्ने भनेको योगी नरेन्द्रनाथ गुरुले गर्नुभयो। केही हदसम्म नेपालको लागि यसरी काम गर्न राजा महेन्द्रले पनि गर्नुभयो र त्यसपछि कसले काम गर्यो भन्दाखेरि अहिले आएर जरोकिलो महाअभियान अन्तर्गत रहेर विभिन्न जरोकिलो महाअभियानले गरिरहेको छ। त्यसमा पनि तपाईँहरू अखिल नेपाली विद्यार्थीहरू, अखिल नेपाली विद्यार्थी संघ त्यसको एउटा विशिष्टीकृत संस्था भएको हुनाले अखिल नेपाली विद्यार्थी सङ्घको पनि पुनर्जागरणको लागि महत्त्वपूर्ण भूमिका रहन्छ। जबकि अखिल नेपाली विद्यार्थी संघ अथवा विद्यार्थीहरू पुनर्जागरणको लागि अखिल नेपाली विद्यार्थी सङ्घले जुन प्रशिक्षण दिँदै गइरहेको छ, जुन प्रशिक्षण दिँदै आउनेछ, भविष्यमा जानेछ, हो त्यो बेलामा अखिल नेपाली विद्यार्थी सङ्घले जुन दृष्टिकोण राखेको छ, जुन लक्ष्य राखेको छ, त्यो लक्ष्य अनुसार अगाडि बढेमा, विद्यार्थीहरू एकै ठाउँमा आएर अगाडि बढेमा नेपालको पुनर्जागरण गर्नको लागि कुनै ठुलो समस्या देखिएको छैन। तर समस्या कहाँनिर देखिएको छ? आज तपाईँ हामीलाई टिच गर्ने, हामीलाई पढाउने जो शिक्षकहरू हुनुहुन्छ उहाँहरूले हामीलाई नेपाल केन्द्रित नभएर युरोप केन्द्रित अथवा पाश्चात्य जगत केन्द्रित भएर पढाइराख्नु भएको छ। उहाँहरूले गर्दाखेरि नै आज यस्तो अवस्था पनि देख्नु परेको छ। उहाँहरूलाई मात्रै दोष होइन, हाम्रो सिलेबस नै त्यस्तै गराइदिएको छ, शिक्षा नीति नै त्यस्तै गराइदिएको छ, त्यसले गर्दाखेरि यो समस्या देखा परेको हो। अब हामीले विद्यार्थीहरूले एउटा आन्दोलन चाहिँ सुरु गर्नुपर्ने अवस्था देखिएको छ शिक्षा नीतिको लागि। अब म आफ्नो भनाइको करिब करिब अन्तिम अन्तिम चरणमा आएको छु। अब विद्यार्थीले हाम्रो पठन पाठनको लागि यो सिलेबस राम्रो छैन, उपयुक्त छैन, हाम्रो देशको लागि यो सिलेबसले काम गर्दैन, हाम्रो शिक्षाको लागि यसले हामीलाई अहिले जुन यो शिक्षा प्रणाली छ यसले हामीलाई गुलाम बनाइरहेको छ मानसिक रूपमा, अनि यहाँ अध्ययन गर्न सकेपछि श्रमको लागि, वैदेशिक रोजगारको लागि जान पर्ने, बाहिर जान पर्ने बाध्यात्मक अवस्था पारेको छ। त्यसले गर्दाखेरि सिलेबस नै चेन्ज गर्न सक्नुपर्छ। अब विद्यार्थीहरूले यो किसिमको पुनर्जागरण पहिलो पहिलो चरणमा यो पुनर्जागरण विद्यार्थीले ल्याउनु पर्दछ र साथसाथै विद्यार्थीले के पनि समाधान दिनुपर्दछ भने हामी समाधानमुखी पनि भएको हुनाले समस्या मात्रै देखाएर छोड्ने होइन, समस्या मात्रै देखाएर छोड्यो भने समाधान उनीहरूले निकाल्न सक्दैनन्। त्यसले गर्दाखेरि विद्यार्थीले नै समाधान दिने हो। कसरी समाधान दिने भन्दा पहिलो चरणमा यो जुन आयातित शिक्षा छ जसले हामीलाई मानसिक रूपमा र भौतिक रूपमा गुलाम बनाउँदै लगिरहेको छ, यो दुष्चक्रलाई पार गर्नको लागि यहाँको सिलेबस नै चेन्ज गर्ने। दोस्रो कुरा चेन्ज गरिसकेपछि के राख्ने, नेपालको आफ्नै मौलिक शिक्षा कस्तो रहेको थियो त्यसको बारेमा अध्ययन अनुसन्धान गरेर अनि यस्तो किसिमको शिक्षा नीति हुनुपर्दछ जसले गर्दा नेपालका विद्यार्थीहरू नेपालमै रहन सक्छन्, नेपालका विद्यार्थीहरूले सकारात्मक सोच्न सक्दछन्, नेपालका विद्यार्थीहरूले रचनात्मक कार्य गर्न सक्दछन् र आगामी भविष्यमा नेपाललाई विश्वकै अग्रणी स्थानमा लैजान सक्दछन् भनेर एउटा यो राख्नुपर्दछ। यसरी हामी गयौँ भने सन्तुलित हुँदै जान्छ। एकातिर हामी पुनर्जागरणको कुरा पनि गर्दै गइरहेका हुन्छौँ विद्यार्थीले, अर्कोतिर साथसाथै हामीले शिक्षा नीति अथवा हाम्रो सिलेबस नै चेन्ज गरेर नयाँ विद्यार्थीहरूलाई जगैदेखि एकदमै जरैदेखि हामीले मजबुत बनाएर अगाडि यो डिग्री पढ्दासम्म त लगभग लगभग 22-25 वर्षको भइन्छ, त्यहाँ आउँदासम्म एकदमै मजबुत बनेर विद्यार्थी आएको हुन्छ। अनि त्यसपछि हामीले ती विद्यार्थीहरूले नै स्वतःस्फूर्त रूपमा नेपाललाई अगाडि बढाउन सक्दछन्। अब विद्यार्थी, अहिलेको विद्यार्थी तपाईँहरू जो जाग्नु भएको छ, यो त तपाईँहरूलाई प्रारब्धले दिएको हो, तपाईँ हामीलाई नियतिले दिएको कि अब तिमीहरूले नेपालको लागि काम गर्न पर्दछ, तिमीहरू यस्तो ठाउँमा गएर यस्तो यस्तो भूमिकामा रहेर काम गरेर नेपाललाई अहिलेको सङ्कटबाट पार लगाएर अग्रणी स्थानमा पुर्याउनु पर्दछ भन्ने नियतिले चुनेको तपाईँहरूलाई, हामीलाई अहिले यो समयले चुनेको हो, यो समयको माग तपाईँ हामी हो। यसले गर्दाखेरि पुनर्जागरणको कुरा आज हामीले गरिरहेका छौँ। हो, हामीले गर्दा साथसाथै फेरि कस्तो हामीलाई त एकदम हामी सौभाग्यशाली छौँ। अखिल नेपाली विद्यार्थी सङ्घले यता पुनर्जागरणको कुरा गर्दैछ, साथसाथै अखिल नेपाली विद्यार्थी सङ्घले उठाएको कुरालाई अझै बृहत्तर रूपमा अगाडि सार्नको लागि मौलिक जरोकिलो पार्टीले अगाडि सारिरहेको छ। अखिल नेपाली विद्यार्थी सङ्घले एकातिर काम गरिरहेछ, मौलिक जरोकिलो पार्टीले अर्कोतिर, जरोकिलो महाअभियान अन्तर्गत रहेका विभिन्न विशिष्टीकृत संस्थाले विभिन्न क्षेत्रमा काम गरिरहेका छन् भन्दाखेरि त अखिल नेपाली विद्यार्थी सङ्घको लागि यो त सबभन्दा सौभाग्यशाली क्षण हो, सबभन्दा हामीलाई एकदम आनन्दित र पुनर्जागरणको एकदमै चुचुरोमा शिखरमा पुर्याउने समय रहेको छ। अघि मैले अब मेरो अन्तिम भनाइ राखेर अहिलेको चरणमा यहीँ अन्त्य गर्दछु। अघि मैले भने जस्तै अखिल नेपाली विद्यार्थी सङ्घले पुनर्जागरण, नेपालको पुनर्जागरणमा विद्यार्थीको भूमिका भन्ने जुन शीर्षक राखेको छ नि, यसैले नै एउटा चेतना, एउटा दियो, एउटा प्रकाश, एउटा उज्यालो देखाएको छ कि अखिल नेपाली विद्यार्थी सङ्घमा जोडिएका हरेक विद्यार्थीहरू, नेपालभरिबाट जोडिएका हरेक विद्यार्थीहरू पुनर्जागरणको बारेमा, नेपालको बारेमा यसरी चिन्तित भएर सत्सङ्ग गरिरहेको छ, मनन गरिरहेको छ, चिन्तन गरिरहेको छ। यसले सकारात्मक सन्देश दिएको छ। भोलिका दिनमा म ग्यारेन्टी दिएर भन्छु, अखिल नेपाली विद्यार्थी सङ्घका नेतृत्वहरूले अहिले प्रधानमन्त्री रहेका, राष्ट्रपति रहेका, मन्त्रीहरू रहेका र उच्च ओहदामा रहेका व्यक्तिहरूलाई पक्कै पनि नेपालको पुनर्जागरण यसरी गर्न सकिन्छ भनेर स्पष्ट भिजन सहित उनीहरूलाई प्रशिक्षण दिएको हामीले देख्न पाउनेछौँ, हामीले नै प्रशिक्षण दिनेछौँ। यति भन्दै अहिलेको चरणको लागि मेरा शब्दहरू म यहीँ टुङ्ग्याउँछु। यदि कसैलाई जिज्ञासा प्रश्नहरू छ भने राखिदिनु होला, कृपया म सम्बोधन गर्ने प्रयास गर्नेछु। धन्यवाद, नमस्कार।